दादाले लिएर आएछ।
आज म जान लागेको नेपालको नागरिक हुनको लागि 16 पुगेर 17 वर्षमा लाग्यो।
म चाहिँ यहाँ काम सकेर बसिरहेको छु। घाम लागेको लिटरली त्यो जाममा बस्नु त तातेर मर्नु त लाग्यो। यति धेरै चर्को घामले पोलेर मर्न लागेको थियो।
हेलो हेलो,
अब हात पनि हेर न कति मजाले हिँडेको।
हेलो, हाई, सेवा सेवारो, नमस्ते, good morning everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ, फिट एन्ड फाइन छौँ। सो फाइनली आज म जान लागेको छु नेपालको नागरिक हुनको लागि। 16 पुगेर 17 वर्षमा लाग्यो साथीहरू। सो म चाहिँ आज के को लागि जान लागेको छु भन्दा धेरै भइसक्यो कि मैले बनाउँछु बनाउँछु भनेको। अनि सो फाइनली नेपालको नागरिकता प्लस नागरिकता त मैले अलरेडी बनाइसकेको छु, प्लस अब राष्ट्रिय परिचय पत्र चाहिँ अहिले एभ्रिवेयर चाहिँ कम्पलसरी भएको कारणले मैले राष्ट्रिय परिचय पत्र बनाएको थिइनँ। सो त्यसकै कामको लागि म चाहिँ अहिले बाहिर जान लागेको छु साथीहरू। अनि अब त्यहाँ गइसकेपछि चाहिँ अलिकति अब हुन्छ नि डकुमेन्टहरू के के हुन्छ भन्ने हुन्छ। अनि म फर्स्ट टाइम म चाहिँ अहिले चाहिँ एक्लै जान लागिरहेको छु। अनि उतापट्टि अब कान्छीहरू पनि आउँदैछन्। सो let's see. अनि आज चाहिँ धेरै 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 दिन अब पछि चाहिँ पानी पनि रोकिएको छ कि आज, नत्र त एभ्री डे एभ्री डे बिहानदेखिको पानी पर्न स्टार्ट हुन्थ्यो, 10-11 बजी स्टार्ट हुन्थ्यो, जिरिम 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 पानी परिरहेको थियो। बट आज चाहिँ पानी पनि परेको छैन, फाइनली राम्रो दिन भएको छ आज। सो आज मेरो जुरेको छ साथीहरू राष्ट्रिय परिचय पत्र बनाउने दिन। सो let's see कस्तो हुन्छ उहाँको एक्सपिरियन्स। अनि यो कति भन्छ 15-20 झन् 1 मन्थ जस्तो हुन लागिसकेको। मलाई चाहिँ ओ my God, यस्तै कन्टिन्युसली यसरी पानी परिरहन्छ, यस्तै पो भइरहेको छ कि सधैँभरि यस्तै पो हो कि भन्ने खालको फिल भइरहेको थियो कि अब कुनै पनि चिज कन्टिन्यू भइरहेको भने त्यो चिजलाई चाहिँ हामीले माइन्डमा त्यही रिपिट भइरहन्छ, ओहो यस्तै पो हो कि यस्तै पो हो कि भनेर। बट आज चाहिँ फाइनली पानी परेको छैन, बेलुका नि पानी परेन अनि आज दिउँसो पनि परेको छैन। Let's see भरेसम्म के हुन्छ, किनकि घाम त लागेको छैन, पानी डेफिनेटली पर्छ कि जस्तो पनि छ। अनि यसले गर्दा पानीले गर्दा धेरै ठाउँमा बाटोहरू अवरुद्ध भइरहेको छ। अनि आउने जाने यात्रीहरूलाई एकदमै कठिन डिफिकल्ट भइरहेको छ सो साथीहरू। अनि हामी पनि कतै जाऊँ भनेर सोचिरहेको छु, म चाहिँ कतै जाऊँ भनेर सोचिरहेको थिएँ। बट अब यो समरमा त हिँड्नको लागि चाहिँ एकदम रिस्की, किनकि एकदमै एक्सिडेन्टहरू भइरहेको पनि न्युजहरू हामीले सुनिरहेको छौँ। सो सबैजना अलिकति सेफ भएर हिँड्नु होला कतै जाँदै हुनुहुन्छ भने, किनकि त्यहाँको कन्डिसन हेरेर नत्र बिच बाटोमा अड्किनु पऱ्यो भने त धेरै गाह्रो हुन्छ। सो अब स्पेसल्ली चाहिँ अब बिरामी बच्चाहरूसँग हिँड्न चाहिँ एकदमै गाह्रो हुन्छ। सो अब यो के भन्छ अरे हिमाल ए पहाडी क्षेत्र, पहाडी एरिया भएको कारणले नेपाल अब तराई पहाड सबै मिक्स भएको कारणले अब बाढी पहिरोहरू गइराख्ने हुन्छ, अब तराईतिर डुबान भइराख्ने हुन्छ। यो पानीले गर्दाखेरि धेरै नै असर परिरहेको छ, किनकि यति धेरै कन्टिन्यू पानी परिरहेको छ नि त। अनि मैले न्युज पनि देखिरहेको थिएँ अब एक दुई दिन चाहिँ बन्दै गर्ने बाटो भनेर। Let's see. अनि किनकि अब कसैलाई असर पर्नुभन्दा त बरु त्योलाई त्यहीँ रोक्नु नै ठिक हुन्छ। सो त्यही गर्दै हुनुहुन्छ होला गभर्मेन्टले पनि। मैले हाम्रो के भन्छ होम मिनिस्टरले पनि भनेको भनिराख्नु भएको थियो, अलिकति कतै गाह्रो साह्रो परेको छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला भनेर भन्दै हुनुहुन्थ्यो। 4499 समथिङ के पो थियो उहाँको त्यो कन्ट्याक्ट नम्बर चाहिँ। अनि सो साथीहरू अब हेल्थलाई प्लस हाम्रो लाइफलाई अलिकति त्यस्तो चिजहरूबाट बचाउ, रिस्क नलिउँ अहिले। अनि सो म पनि त्यही भनेर बसिरहेको छु साथीहरू। हामी चाहिँ धेरै ठाउँ जाने भनेर सोचिरहेको थियौँ, बट अब यसलाई हामीले सिफ्ट गरेको छौँ, मैले चाहिँ सिफ्ट गरेको छु। Let's see, अब हामी पछि त्यो चिजहरू कन्टिन्यू गर्नेछौँ। अहिले अब समर सिजन भएको कारणले पनि अनि पानी कन्टिन्यू परिरहेको भएर पनि त्यो अब लङ ट्राभल गर्नको लागि चाहिँ एकदम रिस्की हुन्छ भनेर हामीले अहिले स्टप गरिरहेको छौँ। सो साथीहरू तपाईँहरू पनि अब नर्मल हिँड्दै हुनुहुन्छ भने अलिकति त्यो चिजहरूबाटै बचेर हिँड्नु होला। बाटो राम्रो छ भने मात्रै, अलिकति कन्फर्म भइसकेपछि मात्रै, किनकि अब आफूलाई साह्रो गाह्रो हुनुभन्दा हामी आफ्नो ठाउँमा जहाँ जहाँ छौँ उहाँ बस्नु नै राम्रो हुन्छ होला साथीहरू। सो यो भन्दा भन्दै अहिलेको लागि चाहिँ म जान चाहन्छु मेरो कामको लागि। Bye bye. So finally I am ready. अनि अब घाम पनि लागिरहेको छ नि त, सो सेफ्टी is जरुरी, सेफ्टी is necessary. I high.
ओइ काली, के बोकेर हिँडेर चाहिँ पछ्याउँछ खालि। सो हालत खराब हो गयो अरे। म चाहिँ यहाँ काम सकेर बसिरहेको छु कान्छीहरूलाई कुरेर। अनि उनीहरू चाहिँ आइपुगेको छैन। यहाँ चाहिँ नर्मली फर्महरू भरिँदो रहेछ। अनि एकैछिनमा सक्यो काम मेरो चाहिँ। अरू कान्छीहरू आइपुगेको छैन, अनि उनीहरूलाई कुरेर बसिरहेको छु। अनि यति धेरै प्याक छ अरे कि अहिले। अनि सो त्यो भएको कारणले आज काम बनिँदैन। यहाँ चाहिँ हामीले फर्म चाहिँ भरेर सिप बुझाउन चाहिँ उता जानु पर्दो रहेछ पहिलेको राजधानीमा। अनि सो यहाँ काम कम्प्लिट भइसक्यो मेरो। के अरे? अँ, वेदर चाहिन्छ अरे। ल्याइन, त्यो फोटोकपी नै हुन्छ अरे। सो यहाँ कान्छीहरू पनि ठिक्क आइपुग्यो। अनि यहाँ चाहिँ एकैछिनमा काम बनिँदो रहेछ। फर्म चाहिँ भरिहाल्नु, मैले चाहिँ त्यही फर्म मात्रै भर्नु रहेछ क्या आज। यति चर्को घाम लागिरहेछ अहिले। अनि अघि चाहिँ म आउँदाखेरि बाइकमा आएको थिएँ, यस्तो चर्को घाम लागेको लिटरली त्यो जाममा बस्नु त तातेर मर्नु खोज्न लाग्यो। अनि आज के भयो भने अहिले हाँस उठ्दो कुरा भयो भने भरे भन्छु तपाईँहरूलाई। कहाँ जाने? हिँड त हाम्रो यस्तो तत्तो चर्को घाम लागिरहेको छ। अनि पर छ नि त, म त यहीँ आएको थिएँ बाइकमा, घामले पोलेर त्यही पनि म सधैँको यहाँ हो। ओ, कुवेतको सबैभन्दा हाइएस्ट यस्तो हुँदो रहेछ है। दिनार भन्छ, दिनार भन्छ होइन, के थाहा?
कुवेतको केटी।
ए केटी पो त, दिनार त दुवै भयो है।
ए
Which is correct?
Dirham चाहिँ
दिराम।
यो त चिनी हालेर त जहीँको यस्तै आउँछ।
डलर युएस। ए, यहाँ एक्सचेन्ज हुँदो रहेछ नि त है, मनी एक्सचेन्ज।
कति थोरै रहेछ है चाइनाको।
खोइ।
यहाँ 4 रुपियाँ हेर्नु न।
थाइल्यान्ड।
कति थोरै।
अनि यस्तो घाम लागिरहेको छ यहाँ। के जापानको 9 रुपियाँ रहेछ है।
10 रुपियाँको 9 रुपियाँ।
ए, त्यही भएर यति बोरा। कोरियाको झन् 100 रुपियाँको 10 रुपियाँ।
नेपालको।
सो म चाहिँ उताबाट काम सकेर फटाफट बाबाहरू लिनको लागि उनीहरू स्कुल आइपुगिरहेको छ। हालत खराब, यति ठुलो घाम लागिरहेको थियो। अनि चाहिँ यो घामले गर्दा हालत खराब बनाइदिएको थियो। जाममा त झन् यति धेरै चर्को घामले पोलेर मर्न लागेको थियो। फाइनली हेलो हेलो हेलो।
के गर्नु? सपिङ गर्नु?
अँ, सपिङ गरेर आएको नि म। सपिङ के के सपिङ गरेर आएको? के हो? को रहेछ हौ? कसको हौ? मेसी। यो बल देखेर हेर न, यो देखेर मेसी भन्दैछ उसले। यो देखेर, यो र बल। अँ, बाबा घरमा। बेबी मेसी खै मेसी? अब यहाँ आन्ट खै मेसी? ऊ मेसी रहेछ। ऊ यहाँ छ नि आन्ट। ऊ आन्टले खान्छ नि। अब कति खुसी भएको त। तिम्रो पानी छैन काली? तिम्रो पानी छैन? आज चाहिँ यति धेरै घाम लागिरहेको छ नि, लिटरली हालत तातो भएको। This is your umbrella. ल अब भोलि जाने आमा, ब्यागै ब्याग भयो त हौ, कसरी जानु हौ? बोक्नु रहेछ नि त मेरो त हौ, के हो पारा? पक्र है गाडी। मिवा रुँदैछ। नो गाडी टिट टिट। मिवा कहिले बेबीलाई यहाँ गाडी पर देखेछ। अबे सरी अलिक उता लगाउनु भाइलाई। हो, त्यताबाट हिँड्नु न।
तपाईँ पछाडि जानु न, पछाडि।
नछोड नि भाइलाई फेरि। आइ पप्पी, हिँड हिँड हिँड, कराउँदैछ। अनि मिवाले चाहिँ यहाँ पर उनीहरूको जस्तो गाडी देखेछ, अनि हाम्रो गाडी हो भनेर जाने कि जाने त्यसमा चढ्ने भनेर रुँदैछ ऊ चाहिँ। अनि सामुले चाहिँ वास्तै गरेन रहेछ, त्यो स्कुल अगाडि त्यो सेम बाबाको जस्तो गाडी रहेछ, अनि त्यो देखेर अनि हाम्रो गाडी हो भनेर चढ्नु खोजेर रुँदै अनि मम्मीले बोकिराख्नु भएको छ उसलाई चाहिँ।
होइन, टोयोटा हो नि।
कस्तो कस्तो एक्टिभिटिज देखाउँछ।
बाई।
बाई।
बाबाको गाडी होइन त, बाबाको गाडी होइन।
बाबा गाडी आउन, बाबा गाडी।
बाबा गाडी छैन, बाबा त जानुभएको छ बाहिर।
बाई बाबा।
यस्तो चर्को घाम लागिरहेछ नि आज फेरि, उनीहरूलाई हिँड्न पनि गाह्रो भइरह होला बिचरा। हिँड्छु रे, उसलाई मैले बोकेको हिँड्छु रे, अनि हिँडिरहेको छ। अब हात पनि हेर न कति मजाले हिँडेको हल्लाउँदै
मैले छाता पक्रिएको छु, एउटा हात त मिटाइसक्यो।
हो। ल हिँड हिँड, अलिक छिटो हिँड।
छाता खुट्टा पनि मिटाउँछ नि, छाता पनि। को छिटो हिँड्यो।
ओह, छोडेको हिँड न, अहिलेसम्म रोएर मागिरहेको थियो। लिबो, ल हाम्रो सपिङ पनि कम्प्लिट भयो।
के चाहियो?
लु हिँड काली।
यो स्टिल जुस चाहिँ कस्तो हो? यो राम्रो हो?
ए जुस चाहिएको थियो है साँच्ची, स्टिल जुस हो यो ल्याउनु त।
यो
अँ अबे
चाहिँ कस्तो? यो के हो?
त्यो राम्रो हुँदैन। आयो अलिअलि अलिअलि गर्दा गर्दै सपिङ त धेरै हुने भयो त।
यो बाबुको झोलामा हाल्न यो।
दिदी कसरी यो? ए दाइ यो कसरी?
म बल्ल अलिक बुझ्ने भएको छु अस्ति, पहिले त केही बुझ्दिनँ थिएँ।
ल त्यो हाम्रै हो काली। ल ए हाँ किन भन्दै ल हिँड माथि।
ड्याङ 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 मात्रै गर्छ। खेल्ने यसो यसो नगर न, नगर न, नगर न, के नगर न, नगर न।
बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ।
नगर्न।
अनि तिमी नगर ल, फेरि तिमी आइँ गर्दैन।
हाँङ गर्छ हाँङ गर्छ। लु हिँड हिँड माथि हिँड हिँड लु हिँड हिँड छिटो छिटो छिटो।
म त ठुलो छोरा।
No, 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 no.
ल त अँ नो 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 नो
टोक्नुहुन्न।
टोक्नुहुन्न है। के भयो दिदी यसको नाम?
खेल्नु खोजिरहेको छु त। लकी।
ए लक्की, लक्की टोक्नुहुन्न है। लु हिँड त, ल अब जाऊँ।
पपी।
कालीहरूलाई नि कालीहरूलाई यस्तो घामले हालत हाम्रो खराब बनाइदिरहेको हुन्छ। उनीहरूलाई चाहिँ चाहिने अरे अब हिँडेर जाँदा हिँडेर उनीहरूलाई ल्याउँदाखेरिको उनीहरूको फाइदा चाहिँ के छ भन्दा अलवेज चिप्स चक्लेट पनि मागेर हैरान बनाउँछ बाटो। अनि यस्तो यस्तो राम्रो उ गरिरहेको थियो अब साउन, अब यो साउन छ नि त, साउने चुरा हरियो अनि चुरै चुरा राखिरहेको हुन्छ पसलमा। अनि साउनसँग म आउँदै थिएँ बाटोमा हिँड्दै है, अनि साउनले चाहिँ के भनिरह्यो भने वाउ कति राम्रो ठुलो मम्मीले लाउनुहुन्छ अरे कि। अब हामी प्रायः लाइँदैन चुराहरू, अनि ठुलो मम्मीहरूले चुरा लगाइराख्नुहुन्छ, उसले याद गरिरहेको छ हजुर। वाउ नाची, अनि ठुलो मम्मीहरूले लाउनुहुन्छ भनेर याद गरिरहेको नि हो छैन चाबी लिएर आउनु। अनि ठुलो मम्मीले लाउनुहुन्छ भनेर कति हाँस उठिरहेको थियो। अनि अघि चाहिँ के भयो भने उता मतलब म उता परिचय पत्र बनाउन गएको ठाउँमा अनि मलाई चाहिँ यो हेर्नु है डकुमेन्टहरू राम्रोसँग भन्नुभयो। अनि मलाई दिनुभयो सबै फर्महरू मिलाएर आउँदै हुन्छ। अनि त्यसपछि म चाहिँ अनि फर्महरू हेरेँ हेरेँ, अनि मलाई त यादै भएन कि त्यो पैसा तिर्नुपर्छ भनेर, पैसा तिर्नु पर्दो रहेछ, त्यो पर्ने रहेछ त्यो फर्मको। अनि मलाई त माग्नु नै भएको थिएन। अनि म चाहिँ अरूले दिएको पनि देखिनँ कि। अनि भरे 10 मिनटपछि अब कान्छीहरू आइपुग्यो। अनि त्यसपछि अनि कान्छीहरूले बनाएर त्यहीँ बसिरहेको छु कि म, अनि बनाएर तिरेर हाँ के को पैसा तिरेको भनेको, अनि यसको फर्मको पैसा तिर्नुपर्छ त अरे कि। अनि हो र मलाई त केही भन्नु भएन भनेर त्यसपछि त्यस्तो फनी फनी इन्सिडेन्ट भएको थियो आज। अनि त्यसपछि तिरेँ ओरेँ। अनि अब त्यो चिज चाहिँ अब एकदमै मनमा ऊ हुन्छ नि त, कौतूहल त ल्या ल्या भन्ने भइरहेको हुन्छ। अनि तिनीहरूले तिरिसकेपछि मैले नि याद पाएँ सो त्यस्तो इन्सिडेन्ट भएको चाहिँ हाँस उठिरहेको थियो कि लास्टमा चाहिँ।
अब पढी है।
अनि अब यो के अरे सबै अहिले चाहिँ अब त्यो कम्पलसरी बनाएको भएर चाहिँ सबैले यति धेरै प्याक छ प्याक छ त्यहाँ भन्दै हुनुहुन्थ्यो त्यो बहिनीहरूले। अनि अहिले चाहिँ अफिस पनि प्याक छ। अनि कोटा आउँदो रहेछ, उनीहरूले यति यति दिन यो दिनको चाहिँ यतिजना भनेर कोटा कोटा बनाउँदो रहेछ। अहिले सिस्टम त्यो हो कि या पहिलेदेखिको थियो। अनि म चाहिँ सोमबारको लागि परेँ, उनीहरूको चाहिँ मङ्गलबार पऱ्यो। सो म पछि कति 15-20 जना आएको थियो के अरे, अनि कोटा भरेर उनीहरू हामी अघिल्लो दिन पछिल्लो दिन पऱ्यो। अनि सो एकदमै अरू अरू बेला चाहिँ आजै बनेर आजै हुन्थ्यो अरे। अनि सो हाम्रो लागि चाहिँ अलिकति ब्याड लक पऱ्यो टाइम। बेबी लोभी हो। चटपटे चाहिँ कस्तो बनिएछ? मिठो छ। ऐ ऐ हापा छ। अनि उनीहरूले चाहिँ आउनु साथै चटपटे पानी खाने खाउ त लु।
के खानु? पानी खाने। कस्तो छ? पानी खाने
ए खानु।
भयो तिमी खाऊ। खाउ त। यम्मी।
ओ यार, कस्तो झर्छ। भुजिया पनि खानुपर्छ।
खाउ खाउ खाउ। कस्तो अमिलो लागेको छ। खै चलाएकै छैन मजाले होला। देखेर यस्तो अघाइसकेको छ अलरेडी। म भर्खर भर्खर खाना खाएर गएको, अनि त्यसपछि फेरि पानी यति धेरै खाएर पेट यति फुलिरहेको छ यहाँ यहाँसम्म आएछ। बट यो देखेर अब माउथ वाटरिङ भइरहेछ।
पानी खाने।
मिठो
पिरो पिरो पनि पिरो, मिठो पनि मिठो।
अमिलो पनि अमिलो न अमिलो भएछ। छैन लालिपप खाएको अनि यस्तो स्पाइसी छ है यो खाँदै लालिपप खाँदो रहेछ नि। उसलाई यस्तो स्पाइसी चिजहरू मनपर्छ नि त फेरि जङ्क फुडको। खाने नो नो नो। अनि हापा भएन भनेको छैन भन्छ। हापा भएन छैन। सामुले यति खानु भने ऊ स्वा स्वा आँसु भइसक्थ्यो। अहिले कहाँ बसेको उहाँ? लुकेको आमा लुकेको हेर न उहाँ मुख छोपेर। अब अनि ऊ पनि भाइबाट जाने भनेर आइराखेको छ। हावा खाने ल खाऊ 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 ल। आहा कति मिठो ठुलो ममा। अँ भाइ हावा दिएको उसले हावा।
हावा खाऊ रे भाइ।
मिठो परेवा नो। वाउ क्या मिठो वेदर भइरहेको छ आज साथीहरू। अलमोस्ट सनसेट हुन लागिसकेको छ अनि बादल यस्तो मजाले लागिरहेको छ आज। हेलो, आज चाहिँ दिनैभरि जस्तो दिनैभरि घाम लागेको यस्तो मजाले। अनि है अघि दिउँसो त यस्तो हालत खराब भइरहेको थियो कि मतलब के भन्छ एकछिन जाममा बस्दाखेरि यति धेरै तातो, लिटरली म त छाता ओढ्नु पऱ्यो अलिक समयसम्म भयो भने भनेर त्यो सोच्न बाध्य गराएको थियो घामले। आज एकदमै मजाको वेदर भइरहेको छ। धेरै दिनपछि आज वेदर खुलेको भएर एकदमै रमाइलो पनि, प्लस बाहिर हिँड्दा चाहिँ एकदमै गर्मी अनि ट्राभल गर्नको लागि एकदमै अब बाइकमा त झनै गाह्रो हुने रहेछ। सिचुएसन is very critical थियो आज, किनकि अब धेरै प्रायः अब न
तल झर्छ नि, लड्छ नि। लड्छ लड्छ है त्यहाँ।
प्रायः म अब बाहिर निस्किराखिँदैन नि त, सो त्यो भएको कारणले पनि त्यो ह्याबिट छैन।
डुङ डुङ हुन्छ।
अनि बाइकमा हिँड्ने, त्यसपछि घाममा पोल्ने धेरै दिन भइसक्यो त्यो। अब घाम लाग्दैन कि जस्तो यस्तै हो कि के हो वेदर जस्तो फिल पनि गराइसकेको थियो, किनकि झन्डै अलमोस्ट वान मन्थ भएको थिएन होला, 15-20 दिन त कन्टिन्युसली पानी परिरहेको थियो नि त। अनि चाहिँ त्यो भएको कारण चाहिँ एकदमै ओहो यस्तै हुन्छ कि के हो भनेर भन्ने फिल आइसकेको थियो मनमा।
अनि आज चाहिँ यस्तो मजाले वेदर खुलेको छ, let's see. अनि भोलि पनि यस्तै हुनसक्छ। अब चाहिँ बाटो ट्राभलिङ गर्नको लागि पनि अब अलिकति सहज हुन्छ, किनकि अब पानी परेन भने त
मामुको टाउकोमा छियायो कि।
ल्यान्डस्लाइडहरू हुँदैन नि त। सो त्यो भएको कारण चाहिँ अलिकति इजी हुन्छ होला मेबी, बट अलिकति रिस्की त रिस्की नै छ। अब यो काठमाडौँमा चाहिँ पानी परेको छैन, I don't know अरूतिर पानी परेको छ कि नै, बट एकदमै के भन्छ हेभी रेन भइरहेको थियो क्या, धेरै दिन भइसकेको थियो यति धेरै हेभी रेन भइरहेको। ओके म आउँछु बेबी, हस्। यति धेरै हेभी रेन भइरहेको थियो लिटरली। सर्भाइभ आमामामा त्यो किन चुकाउन त नि। अनि सर्भाइभ गर्नलाई एकदमै गाह्रो भइरहेको थियो। अनि हामी चाहिँ अघि हजुर अघि बाबुहरू ल्यायो, अनि त्यसपछि उनीहरूलाई न्याप टाइम थियो 1-2 घन्टाको जस्तो। अनि भर्खर उठिरहेको छन्। मैले त्यहाँ माथि हावा खान जाउँ भनेको, अनि लिटरली उसले चाहिँ हावा यसरी खाने भनेर हावा खानु।
कति बजेको छ? अन्त कति बजेको छ?
हजुर 5:30 6 बज्नु लाग्यो। अनि हावा खाऊँ भन्दै सामुले त्यसो भनिरहेको थियो। अब माथि जाउँ एकछिन छतमा हावा खानुपर्छ भनेर मैले लिएर आएको थिएँ। अनि मिमा चाहिँ अलरेडी माथि नै थियो ठुलो मम्मीसँग।
स्कुल जानुभयो भन्ने हो।
सो उनीहरूको एक्टिभिटी देखेर यति मिठो मिठो शब्दहरू बोलिरहेको छ। लिटरली अब हामीले जे बोल्यो उनीहरूले त्यही सिकिरहेको हुन्छ। अहिले त उनीहरूको एकदमै क्याची छ नि त माइन्ड। अनि सो त्यो भएको कारणले पनि एकदमै त्यो हामीले केही कुराहरू रफ वर्डहरू बोल्यौँ भने नि एक्ज्याक्टली त्यो टिपिरहेको हुन्छ कि। अनि सो एकदमै यो बेला चाहिँ हामीले गर्ने व्यवहार, बोल्ने बोलीहरू अलिकति सिकेर, मतलब अलिकति के भन्छ अरे, अलिकति हामीले चाहिँ त्यो चिजलाई चाहिँ अब उनीहरूको छेउमा चाहिँ कन्सिडरिङ तरिकाले बोल्नुपर्ने हुन्छ। सो अनि हरेक चिजहरू उनीहरूले टिपिरहेको हुन्छ, हरेक चिजहरू उनीहरूले सिकिरहेको हुन्छ। सो यो बेला भनेको एकदमै सेन्सिटिभ पनि हो, अनि उनीहरूको लागि सिक्नको लागि यो बेला एकदमै बेस्ट टाइम पनि हो। सो साथीहरू गुड मर्निङ। अहिले चाहिँ म माथि छतमा आइरहेको छु। हिजो तपाईँहरूलाई तारिफ गरेको थिएँ पानी परेन, आजदेखि चाहिँ पानी पर्दैन होला भनेर, बट आज यति ठुलो पानी परिरहेको थियो। बिहानदेखिको मन्द मन्द भइरहेको थियो, बट अघि भर्खरसम्म यस्तो ठुलो पानी परिरहेको थियो। अनि अहिले घाम लागिरहेको थियो। अनि म चाहिँ यहाँ दिदीले कपडा सुकाउनु जा भन्नुभयो, दिदीले धुनु भएको रहेछ। अनि त्यसपछि यहाँ माथि आइरहेको थिएँ, बट यहाँ आइपुग्दाखेरि पानी हल्का हल्का परिरहेको छ। अनि I am confuse के गरौँ भनेर। अनि म चाहिँ घाम त तातो त तातो छ, तैपनि एकदमै के भन्छ अरे पानी पर्ला जस्तो छिटैरहेको छ, सरर आइरहेको रहेछ। सो I am confuse. अनि यस्तो अब यो वर्ल्ड कपले गर्दाखेरि वर्ल्ड कपको अहिलेसम्म पनि दिमागबाट निस्किसकेको छैन कि, मतलब यति धेरै सोसियल मिडिया हुँदी, इन्स्टा हुँदी, फेसबुक हुँदी, टिकटक हुँदी त्यसको क्रिटिसाइजहरू भइरहेको छ कि वर्ल्ड कप चाहिँ फेयर थिएन, ट्रोफी फेयर भएन या गेम फेयर भएन भनेर यति धेरै आलोचनाहरू भइरहेको छ। अनि प्लस अब कसैले चाहिँ अब यो हुन पनि सक्छ नहुन पनि सक्छ भनेर। अनि मेसीहरूको चाहिँ अर्जेन्टिनाको टिमको चाहिँ अब त्यो के भन्छ अरे टिमको चाहिँ त्यो गेम खेल्नुभन्दा अगाडि रुमबाट निस्किँदाखेरिको भिडियोहरू पनि एकदम भाइरल भइरहेको छ। अनि मैले सुरुमै स्टार्टिङमै त्यो गेम हुने बेलामा यस्तो हेरेको उनीहरूको एकदमै कस्तो नर्भस, मतलब अर्कै फिल गरिरहेको थियो कि अनुहारमा त्यो चमकै थिएन, ल खेल्नुपर्छ जित्नुपर्छ या एनर्जी त्यो करेज नै थिएन। अनि मेसीले पनि सम्झाइरहेको थियो, भिडियोहरू भाइरल भइरहेको देख्दा चाहिँ लिटरली अब फेयर नभएकै हो त भन्ने पनि दिमागमा आइरहेको छ। किन यस्तो भयो होला भन्ने पनि भइरहेको छ, किनकि गेममा त्यस्तो रणनीति अब सबैतिर त्यो पावरको खेल चलखेल हुँदो रहेछ भन्ने, नेपालमा मात्रै होइन सबैतिर पावरको चलखेल हुँदो रहेछ भन्ने पनि त्योबाट बुझिरहेको छ। अनि कति मान्छेहरूले चाहिँ भनिरहेको छ यो अलरेडी डिसाइडेड गेम थियो, अलरेडी विनिङ डिसाइड भइसकेको थियो या यताउति के के भनिरहेको छ। अनि प्रेसर दिएको थियो हार्नुपर्ने भनेर भन्ने पनि छ। त्यो भएको कारण चाहिँ एकदमै त्यो चिजले चाहिँ अलिकति जे भए पनि अब हामी वर्ल्डले हेरिरहेको थियो नि त, के खेल्यो खेल्यो भन्ने पनि भइरहेको थियो कि लिटरली हामीलाई होइन आज किन अर्जेन्टिना खेल्दैन भन्ने पनि भइरहेको थियो कि लिटरली त्यो दिन। अनि अब त्यो थिएछ स्ट्राटेजी। अनि मैले सुरुमा स्टार्टिङमा निक्लिने बेलामा क्यामेराले देखाएको थियो, खिचेको थियो। अनि उसले के भन्छ अरे मेसीले चाहिँ यसो यसो गरेको साथीहरूलाई मतलब के भन्छ त्यो सान्त्वना दिँदै गरेको। अनि उनीहरू चाहिँ रिसाए जस्तो भइरहेको थियो। अनि आज यस्तो किन, नत्र उनीहरू एकदमै करेज भइरहेको हुन्थ्यो कि ल गर्नुपर्छ है, त्यो एनर्जीको साथ बाहिर आउँथ्यो नि त। अनि त्यो थिएन। अनि स्पेनको टिमको पनि, यामलको पनि त्यो खालको, अब उसको त मैले फर्स्ट टाइमै देखेको हो। अनि उसको पनि त्यो फेसमा त्यो थिएन कि खुसी, जित्यौँ भनेर खुसी पनि थिएन र आउने बेलामा त्यो खुसी पनि थिएन। अनि सो त्यो चिजहरूले, धेरै चिजहरूले माइन्डमा हिट गरिरहेको छ। I don't know what is the exactly reason के थियो भने अब डेफिनेटली गेम खेलेर हारेको जस्तो चाहिँ फिल भएको छैन कि मलाई अनेस्टली भन्नुपर्दा। सो त्यो चिजले गर्दाखेरि। सो साथीहरू, आज गरेको छ मौसमले च्यालेन्ज। यस्तो मजाले पानी परिरहेको छ है, अनि चिसो चिसो पनि फिल भइरहेको छ लिटरली। यो अब समर सिजनमा त डेफिनेटली अब अनप्रिडिक्टेबल हुन्छ वेदर, डेफिनेटली सबैलाई थाहा भएको कुरा। त्यही पनि साउन महिना, साउने झरीको, अब कहाँबाट मैले शब्द के भन्छ अरे, टक्कै बिर्सेँ मैले त्यो। जस्ट त्यो चिजहरू हुन्छ नि त। अनि त्यो भएको कारणले अहिलेको सिचुएसन एकदमै रेनी रेनी छ अल the day. अनि हिजो चाहिँ घाम मजाले लागेको थियो नि त, अब यस्तै हुन्छ होला। अघि मजाले एकछिन घाम त लागेको थियो। अनि हाम्रो कपडा पनि थोरै थोरै सुकेको छ, but 1 hour, after 1 hour पछि त मजाले पानी पर्न सुरु गर्यो। अनि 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 यो पानी परेको बेला त मस्तले सिरकभित्र तातो भएर सुत्नु जस्तो फिल भइरहेको छ कि लिटरली यस्तो चिसो भइरहेको छ नि। अब यत्रो दिन पनि भयो, हल्का हावा पनि चलिरहेको छ, पानी पनि परेको छ, सो एकदमै कुल कुल छ मौसम। अनि हामीलाई मौसमले च्यालेन्ज गरेको भएर आज के बन्नु लागेको छ भने चटपटे, सबैजना मिलेर चटपटे खानु लाग्नु भएको छ, दिदीले बनाउँदै हुन्छ। Let's go.
ए म ए हो गया रे काली आएर
भाइ कौसीमा गयो अरे, भाइ कौसीमा छ अरे।
भाइ खोज्दै आएको, भाइ खोज्दै आएको।
अन्त जाऊँ भनेर आएको। ऊ दाइको ऊ दाइलाई भन्नु म्यासेज गर्न।
भाइ माथि छतमा ऊ हतार हतार अगाडि अगाडि गएको थियो नि त।
कौसीमा छ अरे हौ, कौसीमा छ अरे के, कौसीमा छ अरे, जाउँ म्यासेज गर है, म्यासेज गर न।
कौसीमा माथि छ, जाऊ माथि छ भाइ त, जाऊ ठुलो मामासँग।
अब
Bye bye, see you baby. हेर यहाँ बाई।
म्यासेज गरिहेर है के गर्छ। ल्यायो भने ल्यायो, फेरि पहिले भोलि।
तो हुआ ऐसा कि साथीहरू, मोए मोए हो गया मेरा भी। के भनेको थिएँ भने अघि तपाईँहरूलाई, अघि मैले तपाईँहरूसँग सेयर गरेको थिएँ चटपटे बनाएर सबैजनाले खाने भनेर, बट त्यो क्यान्सल भयो किनकि दिदीहरू सबैजना अल्छी लाग्यो। बट पानी यस्तो धेरै परिरहेको थियो, गफ गरेर मस्त बसिराख्नु भएको थियो। अनि के को गफ थियो भन्दा चाहिँ वर्ल्ड कपकै गफ थियो। अभियसली त्यही भइरहेको छ अहिले हाम्रो घरमा चाहिँ। अनि सोसियल मिडियातिर पनि त्यही देखिरहेको छ। अनि कोहीले के भनेछ, कोहीले के भनेछ, बट अब यस्तो कट्टर त्यही हो भन्नु चाहिँ खोजेको होइन। बट अब हामी चाहिँ जो कसै त्यहाँ पुगेको त मलाई चाहिँ पर्सनली यस्तो फिल पनि भएको थियो कि एटलिस्ट रोनाल्डोले एकचोटि वर्ल्ड कप चाहिँ जितोस् भन्ने भइरहेको थियो। अनि बट मैले सोच्नु, हामीले सोच्नु र हुनुमा धेरै नै फरक हुन्छ, डिफ्रेन्स हुन्छ साथीहरू। सो त्योलाई हामीले एक्सेप्ट गर्नुपर्छ। अनि के भयो भने अब मेसीको त अब त्यही अहिले ट्रोल पनि, ट्रोल भन्दा पनि अब मान्छेहरूले कति धेरै क्रिटिसाइजहरू गरिरहेको छ, अब यो चाहिँ फेयर थिएन, अनफेयर थियो। अनि यो वर्ल्ड कपको ट्रोफी चाहिँ के भन्छ अरे, अलरेडी डिसाइड भएर आएको हो, डिसाइड भएर खेलेको हो भन्ने त्यो के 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 केहरू ट्रोल भइरहेको छ नि त। सो त्यही कुराहरू अब न्युजहरू देखिरहेको हुन्छ नि, त्यही कुराहरू हामीले डिस्कस गरेर बसिरहेको थियौँ। अनि त्यसपछि हामीले चटपटे खाने भनेको थियौँ, अनि दिदीहरू अल्छी मान्नुभयो। सो हाम्रो ठुलो दिदीले चटपटे बेस्ट बनाउनुहुन्छ, सो दिदीलाई भनेको थियौँ, बट दिदीले अल्छी मान्नुभयो। अनि हामीले फेरि के बनाएर खायौँ भन्दा करेन्ट चाउचाउ। सो करेन्ट चाउचाउ बाबुहरूको लागि, बाबुहरू पनि यति धेरै मन पराउँछ। अब अफकोर्स त नचाहिने चिज त जसलाई पनि मनपर्छ होइन, अनहेल्दी चिज त जसलाई पनि मनपर्छ, अनि खान जो कोही पनि रुचाउने। सो हामीले चाहिँ त्यो बनाएर खायौँ साथीहरू। अनि आज चाहिँ हामीले चटपटे बनाएर खाएनौँ। सो त्यस्तो भइरहेको थियो। अनि मलाई चाहिँ के भन्छ अरे, एकदमै छुकछुक भन्छ नि, के भन्छ अरे, ला यो भइदियो हुन्थ्यो, यो भइदियो हुन्थ्यो, यो भइदियो हुन्थ्यो भन्ने खालको त्यो अब वर्ल्ड कपको मा चाहिँ। अनि एटलिस्ट अब राम्रो खेल्दै हुन्थ्यो। अब उनीहरूले पनि खेल्न त राम्रैसँग खेलेको हो। लास्ट मोमेन्ट 90 मिनट क्रस भएर पनि फेरि 30 मिनट्स थपेपछि मात्रै गोल हालेको थियो नि त स्पेनले पनि। अनि I don't know के भयो यसपालिको, अनि खेले जस्तो पनि भएन, हेरे जस्तो पनि भएन। सो त्यस्तो त्यस्तो भइरहेको थियो। अनि त्यसले गर्दा चाहिँ एकदमै छुक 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 भइरहेको। यति धेरै भद्रगोल पारेर हुन्छ नि बच्चाहरूले, घरि के गरेर हुन्छ, घरि के गरेर हुन्छ। अनि यो सबै चिज चाहिँ जे जे भइरहेको छ यहाँ लथालिङ्ग, त्यो चाहिँ बाबुहरूले गर्दा भइरहेको छ। अनि एकछिन चाहिँ समेटेर राख्यो, फेरि एकछिनपछि चाहिँ उनीहरू यस्तै बनाइदिरहेको हुन्छ। अनि उनीहरू भइ चाहिँ छोडिदिउँ भनेर, अनि उनीहरू स्कुल जाँदाखेरि चाहिँ एकछिन मिलाइहेऱ्यो, फेरि त्यस्तै बनाइरहेको हुन्छ साथीहरू। सो त्यसलाई let it be, यतिकै होस् है भनेर छोडिदिरहेको हुन्छ, किनकि अब एकछिन मिलायो, एकछिनमा त्यस्तै बनाइदिरहेको हुन्छ नि त। बट अब क्या करे, बच्चा हे, उफ्रिन्छ, खेल्छ, रमाउँछ। अनि हरेक चिजहरू चाहिँ यति मिठो मिठो एक्टिभिटिजहरू गरेर हुन्छ। अनि घरिघरि चाहिँ यति धेरै रिस उठिरहेको हुन्छ, यति धेरै इरिटेट गरिरहेको हुन्छ, एटलिस्ट बस्दै हुन्थ्यो भन्ने पनि फिल भयो। बट यति धेरै एनर्जी हुन्छ कि बच्चामा, लिटरली ओहो, थकै थकै लाग्यो होला, उनीहरू टायर्ड फिल गरिरहेको होला भनेर सोचिरहेको हुन्छ। बट उनीहरू यति धेरै उफ्रिरहेको हुन्छ, यति धेरै गरिरहेको हुन्छ, यति धेरै झगडा। अब दुईजना भएपछि त अब ट्विन्स नै भए पनि, जो कोही नै भए पनि अब दुईजनामा त डेफिनेटली अब मन त मिल्दैन नि त कसैको पनि। अनि एउटाले एउटा चिज मन पराएको हुन्छ, अनि अर्कोलाई पनि त्यही चिज मन पराएको हुन्छ। अनि कतिपय चिजहरू त्यस्तो त्यस्तो चिजबाट उनीहरू झगडा गरिरहेको हुन्छ। अनि हामीलाई यदि एकदमै इरिटेट गरिरहेको हुन्छ कहिलेकाहीँ चाहिँ, कति मिठो मिठो शब्दहरू बोलिरहेको हुन्छ कहिलेकाहीँ। अनि त्यो चिजले चाहिँ ओ कति क्युट क्युट एक्टिभिटिज गरेको भन्ने पनि फिल गरिरहेको हुन्छ। सो त्यस्तो त्यस्तो एक्टिभिटिजहरू हुन्छ साथीहरू। अनि उनीहरू भइसकेपछि त घर यति मजा भएर, अहिले चाहिँ उनीहरू माथि छतमा गएको छ, एकछिन हावा खाने भनेर लानुभएको छ। बट अलमोस्ट रात परिसकेको छ। अनि पानी भर्खर भर्खरै रहेको छ कि, अघि यति ठुलो पानी परिरहेको थियो, मैले तपाईँहरूलाई देखाएको पनि थिएँ साथीहरू। अनि घरि के घरि के भइरहेको छ। अनि मलाई यस्तो फिल भइरहेको छ कि अब त्यो अस्ति वर्ल्ड कप हुन्जेल चाहिँ अब कतिखेर आउँछ कतिखेर आउँछ भन्ने, अब त्यसले गर्दा पनि होला, अब धेरै दिन हामी अनिन्दो पनि बस्यो। अनि सो एकदमै ह्याङअप भए जस्तो, ह्याङ भए जस्तो फिल भइरहेको छ माइन्डमा। अनि के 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 भइरहेको छ। सो त्यसले गर्दा चाहिँ घरि भिडियो बनाउनु पनि मन लागेको छ। अनि कहाँबाट स्टार्ट भइरहेछ, कहाँ अन्त्य भइरहेछ, कतिखेर बनाइरहेछ नि त्यो मलाई पत्तै भएको छैन साथीहरू। अनि अहिले साउनको महिना, हरियो चुरा, हरियो ड्रेस लाएर अहिले यसपालि मलाई त्यो फिलै भएको छैन कि, कसैले पनि त्यस्तो लाउनु भएको जस्तो लागेको छैन कि। अब बाहिरतिर पनि पहिले पहिले त अब यो रिचुअल्सहरू हाम्रो जुन अब हामीले मनाइरहेको हुन्थ्यो, अनि धेरै चिजहरू अलिकति लोप हुँदै गएको जस्तो पनि फिल भइरहेको छ कि। अब मान्छेहरू अलिकति मोडर्न, अलिकति आफ्नै तालमा भुलिरहेको छ नि त, आफ्नै तरिकाले हिँडिरहेको छ, आफ्नै दुनियाँमा मस्त रमाइरहेको छ नि। सो त्यसले गर्दा चाहिँ हाम्रो अलिकति कल्चर अनि फेस्टिभलहरूमा चाहिँ ल्याक भएको हो कि जस्तो फिल भइरहेको छ कि एकदमै। हाम्रो जुन जुन रिचुअल्सहरू छ नि अहिले त्यो तरिकाले, पहिलेको जुन तरिकाले हामीले सेलिब्रेसन गरिन्थ्यो, सेलिब्रेट गरिन्थ्यो, त्यो अहिले धेरै नै कम भइसकेको छ। यसपालि त मैले धेरै नै कम देखेको छु कि। पहिले चाहिँ अब हरियो चुरा लाउने के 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 हुन्थ्यो नि त, अनि मेहेन्दी लाउने त्यो खालको सेलिब्रेसन हुन्थ्यो। साउनभरि चाहिँ मनाइन्छ भन्थ्यो। अनि साउनमा चाहिँ अब व्रत पनि बसिन्थ्यो। अनि धेरै नै कम देखेको छु कि अहिले चाहिँ म यस्तो चिजहरू। अनि बट यो चिजहरूलाई चाहिँ हामीले मान्दै, सुनाउँदै, देखाउँदै जानु त पर्ने हो हाम्रो जेनेरेसनलाई। बट त्यो चिजहरू अलिकति कम भएको जस्तो फिल गरेको छु मैले यसपालि। नत्र टिकटक हुँदै पनि धेरै नै आउँथ्यो कि, अब स्क्रोल गर्दै पछि आउँथ्यो। बट अब यो साल चाहिँ वर्ल्ड कपले गर्दा पनि हुनसक्छ असर परेको। अनि I don't know किन हो पनि। अब प्रायः मैले हेर्ने, मैले जुन जुन सोसियल मिडियाहरू युज गरेर हुन्छ त्यसमा यसो स्क्रोल गर्दा चाहिँ अहिले प्रायः वर्ल्ड कपकै डिस्कसहरू, क्रिटिसाइजहरू देखिरहेको हुन्छ कि। अनि सो त्यसले गर्दा पनि अब हुनसक्छ मैले नदेखेको, बट पहिलेभन्दा चाहिँ धेरै नै कम रिचुअल्सहरू मनाइराखेको। यो जे जे पनि हाम्रो नेपालमा अब फेस्टिभलहरू मनाइथ्यो अब पहिलेको तरिकाले, त्यो चाहिँ अलिकति कम नै भएको, कमी नै देखिरहेको छ। सो ल मैले पनि छैन, अनि बट अब यो लाउने मौका पनि पाएको छैनौँ, अनि सिचुएसन पनि आएको छैन। अनि अलिकति कस्तो कस्तो डल नै भइरहेको छ क्या हाम्रो दिनहरू। अनि सो त्यसले गर्दा पनि हामीलाई यो गर्नको लागि मोटिभेसन मिलिरहेको छैन। यस्तो मैले कति दिन भइसक्यो गर्छु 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 भनेको कामहरू पनि भएको छैन। सो त्यसले गर्दाखेरि एकदमै डल भए जस्तो फिल भइरहेको छ। अनि धेरै नै के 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 भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ केही चिज गर्नको लागि पनि अहिले खासै एनर्जी पनि छैन अनि मोटिभेसन पनि छैन साथीहरू। सो त्यस्तो त्यस्तो भइरहेको छ मेरो चाहिँ दिनहरू साथीहरू।
Literally how can I come back my life भनेर सोचिरहेको। अनि साथीहरू, म पनि एकछिन छतमा आइरहेको छु हावा खानको लागि। हजुर, कसको हो? किन बिसाउनु भएको त अनि? अनि अहिले 7 बजेर खाना बनाउनु, 7 बजेर पनि क्रस भइसकेको छ साथीहरू। अनि बट यो घाम अब कता गयो? के मान्छे कता गएछ त नि? खै मान्छे कता गयो भन? कता गयो? चिसो छ नि त, पानी परेको हो नि त। पानी रहेछ। अब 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 त्यसो नगर्नुहोस्, चिसो लाग्छ, चिसो लाग्छ। हस्, अँ चिसोमा गर्नुहुन्न, चिसोमा no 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 no. अब don't don't don't. अब म त गएको, बाई। हजुर गऱ्यो। छि छि छि, त्यसो गर्नुहुन्न, हातमा लाग्छ। आमा, यो त पानी पसिसकेछ नि त यतातिर। यता पानी पस्यो कि नानाभित्र? हजुर आउनुहोस्, यता जाऊँ। अब आङ्गुती खै रोस्ट। हजुर सरी सरी सरी, आउँछु म एकछिनमा। हस्, बिखामा आएछु, अब पछ्याइहाल्छु फेरि। किन आउनु हो? हाँच्ची हुन्छ अहिले। म त उनीहरू के गर्दैछ भनेर आएको थिएँ, बट मलाई देखेपछि पछाडि फटाफट गएर अब 7 साढे हुन लागिसक्यो, खाना साना बनाउँछ। लिभिङ रुम खोज्दा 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 गरेर भरे त यहाँ म्युजिक रुम आएर होमवर्क गरिरहेको रहेछ। होमवर्क होइन, उसले उयो गरिरहेको रहेछ कि। कसको हो यो भन त, कसको फ्ल्याग हो?
अर्जेन्टिना।
सो अर्जेन्टिनाको फ्ल्याग बनाइरहेको छ। अस्ति मलाई किनिदिनु किनिदिनु भन्दै थियो यही अरे। अनि मलाई चाहिँ कस्तो हो कस्तो थाहा भएन। अनि यहाँ आइप्याडमा हेर्दै अनि म चाहिँ कहाँ गयो त नि, कहाँ गयो, माथि गयो होला भन्दै खोज्छु, छैन, तल गयो होला भनेको नि। फेरि यसो यहाँ ढोका लगाइरहेको थियो। उसलाई चाहिँ यस्तो ए ओ ऊ चाहिँ किन यहाँ लुक्छ भने भाइहरूले अब भित्र बाहिर त अनि चलाइदिन्छ नि त, सबै फालिदिन्छ कि उनीहरूले। अनि त्यो भएको कारणले चाहिँ लुकेर मात्रै यस्तो चिजहरू, नयाँ चिजहरू चलाउनु पाउँछ कि उसले। अनि त्यही भएर यहाँ बसेर ऊ चाहिँ यहाँ फ्ल्यागहरू बनाउँदो रहेछ। कुन कुन देशको बनायो त? ए यो यहाँ
ब्राजिलको, नेपाल ए के त्यो त्यता के भन्छ स्कुलमा बनाउनु आँटिरहेको थिएँ, मिलेन।
ब्राजिल। मिलाएनौ? अनि अर्को खोइ त होइन, पोर्चुगलको बनाएनौ?
पोर्चुगलको कति गाह्रो छ।
हो। ल ल, गुड, बनाउँदै गर ल, बाई।
बाई।
दादाले लिएर आएछ फ्ल्याग अफ अर्जेन्टिना एन्ड देऊ न त भाइलाई एकछिन। उनीहरू यसरी खोसिहाल्छ नि त, त्यही भएर ऊ लुकेर गरिरहेको हुन्छ, भाइहरूले देखिहाल्छ। जे चिज पनि अब गिमी गिमी भन्नु। देऊ न, देऊ देऊ, अर्को बनाऊ न तिमी। झगडा गरे।
यता लगाए दादा एकछिनमा, यता उता।
अर्जेन्टिना भन।
मेसी।
मेस्सी भन।
एम्बाप्पे।
एम्बापे भन। खै हेरौँ। कहिले thank you भन नि त लिपु दादालाई। यसरी खोजिदिइहाल्छ कि उनीहरूले। लिपु दादाले no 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 no. आमामामा, आफैले हेर न, स्टिचहरू गरेछ कालीले।
पछाडि हेर्नु न, पछाडि पछाडि।
स्टिच। आम्बो, मेस्सीको। मेस्सी। यहाँ आऊ त, यहाँ आऊ त लु, यहाँ बसेर लु देखाउ त लु। यहाँ आऊ त कान्छी पनि लु, यसो गरेर देखाउ त लु। एम्बापे। खै काली, यहाँ देखाउ, यहाँ हेर यहाँ।
मेस्सी हो? खै त मेस्सीको देखाउ त, मेस्सीको। वाउ। होइन, यसो गर न, यसो गर न मेस्सीको।
दादा।